नमस्कार, बीएमटीभीबाट प्रसारण हुने फिल्मी न्युज हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावहरूमा म कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन। बीएमटीभी फिल्मी न्युजको साताको गतिविधिमा यस साता नेपाली चलचित्र बजारमा के के घटना घटे त, यी सम्पूर्ण जानकारीहरू लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। अब सुरु गरौँ यिनै चलचित्रहरूको विविध रोचक जानकारीहरूबाट।
सिन्धुपाल्चोक जिल्लाको भ्याडीटोलमा नायिका श्वेता खड्काले निर्माण गरिरहेको निर्माणाधीन माझी बस्ती निर्माणको सहयोगको लागि कान्छी म्युजिकल नाइट 2018 तथा रेड कार्पेट हुने भएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको स्मृतिमा स्थापित श्वेता श्री फाउन्डेसनले अभिनेता श्रेष्ठकै गृह जिल्ला सिन्धुपाल्चोकको भ्याडीटोलमा निर्माणाधीन माझी बस्ती निर्माणमा सहयोग जुटाउनका लागि यही माघ 23 गते दरबारमार्ग स्थित होटल अन्नपूर्णमा कान्छी म्युजिकल नाइट 2018 हुने भएको बताइएको छ। फाउन्डेसनकी अध्यक्ष श्वेता खड्काले जानकारीमा दिए अनुसार उक्त कार्यक्रममा फागुन 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कान्छीको टिमसहित नेपाली चलचित्र र साङ्गीतिक क्षेत्रका दर्जनौं व्यक्तिहरूको सहभागिता रहने बताइएको छ। समाचार स्रोतबाट जानकारीमा आए अनुसार उक्त कार्यक्रमलाई सञ्चारकर्मी नरेश भट्टराई र पूर्व मिस नेपाल सुगारिका केसीले सञ्चालन गर्ने पनि बताइएको छ। पनि कान्छी म्युजिकल नाइट 2018मा कान्छी अर्थात् श्वेता खड्का, अभिनेता दयाहाङ राई, सङ्गीतकार गायक राजन राज शिवकोटी, हास्य कवि शैलेन्द्र सिमखडा, गायक युवराज चौलागाई, कमेडियन सन्दीप छेत्री, गायिका माण्डवी त्रिपाठी, सङ्गीतकार तथा गायक अर्जुन पोखरेल, गायक धर्मेन्द्र सेवान, हास्य व्यङ्ग्य कलाकार जितु नेपाल, निर्देशक आकाश अधिकारी, वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ, नायिका अशिष्मा नकर्मी, मरिस्का पोखरेल, जेविका कार्की तथा नायक विनोद नेउपानेको पनि विशेष प्रस्तुति हेर्न पाइने बताइएको छ। सस्पेन्स थ्रिलर जनारामा आधारित रहेर निर्माण गरिएको र गत शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र शेरबहादुरले स्रोतले बताए अनुसार दर्शकहरूको राम्रो साथ पाउन सफल भएको बताइएको छ। स्रोतबाट जानकारीमा आए अनुसार प्रदर्शनमा आएको दिन शुक्रबार र शनिबार चलचित्र शेरबहादुरले सन्तोषजनक व्यापार गरेको जानकारीमा आएको छ। चलचित्र हेर्न आउने दर्शकहरूले कलाकारहरूको अभिनय र प्रस्तुतिलाई विशेष मन पराएको र शनिबार चलचित्रका प्रमुख पात्र सुनिल थापा र रविन्द्र झाले गोपकृष्ण अष्टनारायण लगायतका हलहरूमा गएर दर्शकहरूसँग सेल्फी खिच्नुका साथै चलचित्रको बारे प्रतिक्रिया लिएका छन्। एक अवकाश प्राप्त आर्मीको कथामा आधारित थ्रिलर जनराको चलचित्र शेरबहादुरमा सुनिल थापा, रविन्द्र झा, मेनुका प्रधान, कर्मा साके, जन बोहरा लगायतका कलाकारहरूको अभिनय र निर्देशक आर राजवंशीको निर्माण र निर्देशन रहेको छ। धीरज प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र शेरबहादुरमा गौरीशङ्कर धुजु र धीरज राजवंशी लगानी, प्रमोद छेत्रीको कथा, दीर्घ गुरुङको छायाङ्कन र चलचित्र जात्रा र प्रदर्शनको तयारीमा रहेको चलचित्र शत्रुगतिका निर्देशक प्रदीप भट्टराईको सहनिर्देशन रहेको छ। चलचित्र 2 रुपैयाँको निर्माण टिमले नयाँ चलचित्रको निर्माण गर्न लागेको समाचार प्राप्त भएको छ। यस वर्ष प्रदर्शनमा आएको सफल चलचित्र 2 रुपैयाँको टिमका निर्माण तथा कलाकार मध्येका एक आसिफ शाहले स्रोतलाई बताए अनुसार हाल उक्त चलचित्रको फर्स्ट ड्राफ्ट तयार भइसकेको र उक्त चलचित्रलाई 2 रुपैयाँको टिमले निर्माण गर्न लागेको पनि आसिफले बताएको बताइएको छ। साथै चलचित्रको नाम नजुराइसकिएको उक्त चलचित्र आउँदो वर्षमा प्रदर्शनमा आउने पनि बताइएको छ। स्रोतका अनुसार असीम शाहले नै निर्देशन गर्न लागेको नयाँ चलचित्रमा निश्चल बस्नेतको पनि अभिनय रहने र चलचित्रको वर्किङ टाइटल ओ रुपैयाँ 2 राखिएको र आउँदो वर्ष 2075 सालको असोज 5 गतेबाट प्रदर्शन गरिने बताइएको छ। समाचार स्रोतलाई आसिफले बताए अनुसार चलचित्रको नाम नयाँ रहने र यो चलचित्र सिक्वेल नभएको, कथावस्तु बिल्कुलै फरक रहेको र चलचित्रमा नायिका स्वस्तिमा खड्काको पनि अभिनय रहने बताएको स्रोतले बताएको छ। चलचित्र सुश्री सम्पत्तिको औपचारिक निर्माण घोषणा गरिएको छ। नायक सल्नु बस्नेत र नायिका सारा सिरपालीलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र स्रोतले बताए अनुसार फागुन 15 गतेबाट फ्लोरमा जाने बताइएको छ। सञ्चारकर्मी सुब्रत आचार्यको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र सुश्री सम्पत्तिमा निर्माता रमेश तोयनाको लगानी रहनेछ। पोखराको विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिने चलचित्र सुश्री सम्पत्तिको केही दृश्य भने भक्तपुरमा पनि गरिने निर्माता रमेश तोयनाले जानकारीमा दिएका छन्। नायिका प्रियङ्का कार्कीलाई विशेष भूमिकामा देख्न पाइने उक्त चलचित्रको कथा निर्देशक आचार्यकै रहेको छ। चलचित्र सुश्री सम्पत्तिमा विनोद नेउपाने, प्रमोद अग्रहरी, राजाराम पौडेल, जयनन्द लामा, विशारद बस्नेत, सुनिता श्रेष्ठ ठाकुर, प्रेम वर्षा खड्का, रोशनी केसी, रञ्जित कोइराला, विनोद पौडेल र सन्तोष खनाल लगायत कलाकारहरूको अभिनय, कविराज गतराजको नृत्य र अर्जुन तिवारीको छायाङ्कन रहने बताइएको छ।
चलचित्र पञ्चायतको ट्रेलर सार्वजनिक भएको छ। 2033 सालको पञ्चायत व्यवस्थाको सामाजिक चित्रण गरिएको चलचित्र पञ्चायतको ट्रेलरलाई निर्माण पक्षले राजधानीमा एक कार्यक्रम गरी ऐतिहासिक कथावस्तुमा बनेको चलचित्रको ट्रेलरलाई सार्वजनिक गरेको हो। शिवम अधिकारीको लेखन निर्देशनमा निर्माण भएको उक्त चलचित्र पञ्चायतले सान फ्रान्सिस्को चलचित्र महोत्सवमा विदेशी भाषाको उत्कृष्ट चलचित्र विधा र उत्कृष्ट मुख्य अभिनेत्री विधामा पुरस्कार जित्न सफल भइसकेको छ। गणेश गिरीको प्रस्तुतिमा सुशान्त श्रेष्ठ, शङ्कर सुवेदीको निर्माण र सञ्चारकर्मी रवि अधिकारी कार्यकारी निर्माता रहेको चलचित्र पञ्चायतमा अभिनेता सरोज खनाल, नायिका निता ढुङ्गाना, अभिनेत्री रूपा राणा, कलाकारहरू गणेश गिरी, जानवी बस्नेत, विशाल पहाडी, गीता अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। 14 वर्षीय युवतीको भूमिकामा प्रस्तुत भएकी नायिका निताले गरेको अभिनयको तारिफ चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा मुक्त कण्ठले गरिएको थियो। चैत 2 गतेबाट अल नेपाल प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र पञ्चायतमा टङ्क बुढाथोकीको सङ्गीत, रामेश्वर कार्कीको छायाङ्कन र विपिन मल्लको सम्पादन रहेको छ। अहिलेका युवा स्टार नायक अनमोल केसी र नवनायिका अदिति बुढाथोकी अभिनीत यस वर्षको बहुप्रतीक्षित चलचित्र क्रीमा समावेश दोस्रो गीत आज सार्वजनिक भएको छ। माघ 26 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको चलचित्र क्रीमा समावेश यति यति पानी गङ्गे रानीलाई केही समय अघि मात्र सार्वजनिक गरिएको थियो भने उक्त गीतले अहिले नेपाली चलचित्रको बजारमा चर्चा बटुल्न सफल भइरहेको छ। चलचित्रको ट्रेलर र चलचित्रमा समावेश गीत सङ्गीतले बनाएको हाइपका कारण चलचित्रले राम्रो व्यापार व्यवसाय गर्ने शुभ सङ्केत देखाइरहेको समयमा चलचित्र निर्माण युनिटले चलचित्रको दोस्रो गीत सार्वजनिक गरेको हो। गीतको भिडियोलाई स्तरीय बनाउनकै लागि स्कटल्यान्ड गएर छायाङ्कन गरिएर ल्याइएको उक्त मैले जानी नजानी बोलिरहेको गीतको भिडियोमा नायक अनमोल र नायिका अदितिमाथि फिचरिङ गरिएको छ। रोदित र विशेष पाण्डेको सङ्गीत र रोदित भण्डारीको शब्द स्वर रहेको उक्त गीतमा पुरुषोत्तम प्रधानको छायाङ्कन र विक्रम लामा र एन्जेलिना खत्रीको कोरियोग्राफी रहेको छ। सुभाष इन्टरटेनमेन्टको ब्यानरमा the super Kajol films प्रस्तुतिमा निर्मित चलचित्र क्रीमा निर्माता सुभाष गिरी र सदाबहार नायक भुवन केसीको लगानी रहेको छ भने कमल गिरी कार्यकारी निर्माता र श्री पराजुली सहनिर्माताको रूपमा रहेका छन्। निर्देशक सुरेन्द्र पौडेलको निर्देशनमा निर्माण भएको र नेपाली चलचित्र प्रेमी दर्शकहरूले धेरैभन्दा धेरै प्रतीक्षा गरिरहेको चलचित्र क्रीमा अनमोल र अदितिको साथमा अनुप विक्रम साई, कामेश्वर चौरासिया, सरोज खनाल, लक्ष्मी गिरी, रूपा राणा लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको संवेदनशील अङ्गको मुनि टाटु खोपाएको तस्बिर सार्वजनिक गर्ने कलाकारले माफी मागेको बताइएको छ। हाल चलचित्र कायराको छायाङ्कनको लागि फिलिपिन्समा रहेकी नायिका साम्राज्ञीले संवेदनशील अङ्गको मुनि टाटु खोपाएको तस्बिरले नेपाली चलचित्रको बजारमा हंगामा मचाइरहेको समयमा टाटु आर्टिस्टले माफी मागेको हो। संवेदनशील अङ्गको मुनि टाटु खोपाएको तस्बिर सार्वजनिक भएसँगै नायिका साम्राज्ञीको चर्चा चुलुनीको साथै धेरैजसोले उनको आलोचना पनि गरिरहेका छन्। तर नायिका साम्राज्ञीको उक्त तस्बिर नायिका साम्राज्ञी आफैले भने सार्वजनिक नगरेको र उक्त तस्बिरलाई टाटु आर्टिस्टले नै सार्वजनिक गरेको र नायिका साम्राज्ञीको उक्त तस्बिरलाई लिएर धेरै आलोचना हुन थालेपछि उक्त टाटु आर्टिस्टले माफी मागेको समाचार स्रोतले बताएको छ। ती टाटु आर्टिस्टले माफी माग्ने क्रममा भनेका छन्, मैले बिना अनुमति साम्राज्ञीको फोटो अपलोड गरेँ, साम्राज्ञीको शुभचिन्तकसँग माफी माग्न चाहन्छु, कृपया उनलाई साथ दिनुहोला। उनले साम्राज्ञीसँग पनि माफी मागेका छन्। नेपाली चलचित्र कहाँ भेटिएलाबाट नेपाली रजतपटमा प्रवेश गरेकी र फागुन 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कान्छीकी निर्माती तथा नायिका श्वेता खड्काको आज जन्मदिन परेको छ। चलचित्र कहाँ भेटिएलाबाट नायिका बनेर नेपाली चलचित्रको बजारमा प्रवेश गरेकी नायिका श्वेताले चलचित्र कोहिनुरबाट उनी नायिकाको साथसाथै निर्माती बनेर दर्शक समक्ष प्रस्तुत भएकी थिइन्। बिहे गरेको एक महिनामा नै नायक श्रीकृष्ण श्रेष्ठको निधन भएपछि केही वर्ष विक्षिप्त बनेकी र नेपाली चलचित्र प्रेमी दर्शकबाट टाढा रहँदै आएकी नायिका श्वेताले पछिल्लो समय निर्माण गरेको चलचित्र कान्छीको प्रदर्शनी मिति नजिकै गर्दा यतिबेला नायिका श्वेता चलचित्रको प्रचार प्रसारमा व्यस्त रहँदै आएकी छिन्। चलचित्रको प्रचार प्रसारलाई अझ मजबुत बनाउनको लागि नायिका श्वेताले भोलि राजधानीको अन्नपूर्ण होटलमा कान्छी म्युजिकल नाइटको आयोजना गर्दैछिन् भने चलचित्र कान्छीमा समावेश गीत चरिचट्ट यो जिउ दाउमा लाउने र चलचित्रको ट्रेलर सार्वजनिक भएसँगै चलचित्रको चर्चा परिचर्चा बढ्दै गएको अवस्थामा नायिका श्वेताको आज परेको जन्मदिनको अवसरमा बुढा सुब्बा म्युजिकको तर्फबाट नायिका तथा निर्माती श्वेता खड्कालाई जन्मदिनको शुभकामना। आउँदो वर्षको वैशाख 7 गतेबाट चलचित्र सुपर गोर्खे अल नेपाल प्रदर्शनमा आउने भएको छ। यसै वर्ष प्रदर्शनमा आउने भनिएको चलचित्र सुपर गोर्खे प्राविधिक कारणले गर्दा यस वर्ष प्रदर्शनमा आउन नसकेको र आउँदो वर्षको वैशाख 7 गते पनि प्रदर्शनमा आउने चलचित्रकी नायिका तथा निर्माती रिचा सिंह ठकुरीले बताएको समाचार स्रोतले बताएको छ। साथै उक्त चलचित्र नेपालको साथसाथै अस्ट्रेलियामा पनि प्रदर्शन गरिने र अस्ट्रेलियामा चलचित्र सुपर गोर्खे अप्रिल 8 तारिकमा प्रदर्शन गरिन लागेको पनि नायिका तथा निर्माती रिचाले बताए।
छ। राज थापाको निर्देशन रहेको चलचित्र सुपर गोर्खेलाई हाउस प्रोडक्सन प्रणालीको प्रस्तुतिमा निर्माण गरिएको छ। किरण माइकलको लेखन, राज थापाको कथा, सौरभ लामाको छायाङ्कन, चन्द्रपन्तको द्वन्द्व, ताराप्रकाश लिम्बू र शालिक दुलालको संगीत रहेको चलचित्रमा रिचा सहित सुरज सिंह ठकुरी, निराजन लुइटेल, भूपेन्द्र खत्री लगायत कलाकारहरूको अभिनय रहेको छ। आज सिन्धुपाल्चोक जिल्लाको भ्याडीटोलमा नायिका श्वेता खड्काले निर्माण गरिरहेको निर्माणाधीन माझी बस्ती निर्माणको सहयोगका लागि राजधानीको अन्नपूर्ण होटलमा कान्छी म्युजिकल नाइट 2018 तथा रेड कार्पेट गरिन लागि छ। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको स्मृतिमा स्थापित श्वेता श्री फाउन्डेसनले स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठकै गृह जिल्ला सिन्धुपाल्चोकको भ्याडीटोलमा निर्माणाधीन माझी बस्ती निर्माणमा सहयोग जुटाउनको लागि उक्त कार्यक्रम गरिन लागेको बताइएको छ। फाउन्डेसनकी अध्यक्ष श्वेता खड्काले जानकारीमा दिए अनुसार आज हुन गइरहेको उक्त कार्यक्रममा नायिका श्वेता खड्काले नै निर्माण गरेको र फागुन 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कान्छीको टिमसहित नेपाली चलचित्र र साङ्गीतिक क्षेत्रका दर्जनौं व्यक्तिहरूको सहभागिता रहनेछ। सञ्चारकर्मी नरेश भट्टराई र पूर्वविश नेपाल सुगारिका केसीले सञ्चालन गर्ने उक्त कार्यक्रममा कान्छी म्युजिकल नाइट 2018मा कान्छी अर्थात् श्वेता खड्का, अभिनेता दयाहाङ राई, सङ्गीतकार तथा गायक राजन राज शिवाकोटी, हाँस्य कवि सलिन्द्र सिमखडा, गायक युवराज चौलागाई, कमेडियन सन्दीप छेत्री, गायिका माधवी त्रिपाठी, सङ्गीतकार तथा गायक अर्जुन पोखरेल, गायक धर्मेन्द्र सेवन, हास्य कलाकार जितु नेपाल, निर्देशक आकाश अधिकारी, वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ, नायिका अशिष्मा नकर्मी, मरिस्का पोखरेल, जीविका कार्की तथा नायक विनोद नेउपानेको पनि विशेष प्रस्तुति रहने स्रोतबाट समाचार प्राप्त भएको छ। चलचित्र डमरुको डन्डी बियोको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। अभिनेता खगेन्द्र लामिछानेलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रको सार्वजनिक गरिएको दुई पोस्टरमा अभिनेता लामिछानेलाई मात्रै प्रस्तुत गरिएको छ। यसअघि चलचित्र नोभेम्बर रेन, क्लासिक र डायरीको स्क्रिप्ट लेखन गरेका स्क्रिप्ट राइटर छेतेन गुरुङले निर्देशन गरेको चलचित्र डमरुको डन्डी बियोमा खगेन्द्रको साथसाथै मेनुका प्रधान, बुद्धि तामाङ, अनुप बराल, अङ्कित खड्का, आसान शर्मा, लक्ष्मी बर्देवा, मिश्री थापा लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ भने छेतनको यो डेब्यू निर्देशन रहेको छ। हरि हुमागाईको छायाङ्कन, कालीप्रसाद बास्कोटाको संगीत, खगेन्द्र लामिछानेको लेखन, प्रीतम पाण्डेको सम्पादन रहेको चलचित्रमा विनोद गुरुङ, सुमी श्रेष्ठ खलेको संयुक्त लगानी रहेको छ भने चलचित्रको प्रदर्शनी मिति पनि तय गरिन बाँकी रहेको छ। चलचित्र प्रदर्शनको बेला हलमा र अहिले युट्युबमा रुचाइएको पाइएको चलचित्र जात्राको सिक्वेल बन्ने निश्चित भएको समाचार स्रोतबाट समाचार प्राप्त भएको छ। चलचित्र जात्राका निर्देशक प्रदीप भट्टराईले बताए अनुसार चलचित्र जात्रा 2 बन्ने र यतिबेला कथा लेख्ने काम पनि सुरु भइसकेको र चलचित्र जात्रा 2 को निर्माण युनिट 4 महिनापछि फ्लोरमा जाने बताएका छन्। निर्देशक भट्टराईका अनुसार चलचित्र जात्रा 2 लाई यसअघिको चलचित्र जात्रा जहाँबाट सकिएको थियो त्यहीँबाट सुरु गरिन लागेको तर कथावस्तु भने नयाँ हुने बताएका छन्। चलचित्र जात्रामा विपिन कार्की, वर्षा राउत, रविन्द्र सिंह बानिया, रविन्द्र झा लगायत कलाकारहरूको अभिनय रहेको थियो भने जात्रा 2 मा पनि पुरानै कलाकार र टिम हुने भए तापनि स्रोतले बताए अनुसार केही कलाकारहरू भने परिवर्तन हुने निर्देशक प्रदीपले जानकारी दिएको बताइएको छ। चलचित्र पर्व प्रदर्शनमा आएको लामो समयसम्म पनि गुमनाम जस्तै भएकी नायिका नम्रता श्रेष्ठ चलचित्र जाहिरा मार्फत नेपाली चलचित्र प्रेमी दर्शकमाझ आउन लागेको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार नायिका नम्रता यतिबेला चलचित्र जाहिराको तयारीमा जुटेकी बताइएको छ भने नम्रताले आफ्नो इन्स्टाग्राममा एक भिडियो राख्दै चलचित्रको नाम जाहिरा राखिएको पनि घोषणा गरेकी छिन्। लामो समयको विश्रामपछि चलचित्र जाहिरा मार्फत दर्शकमाझ आउन लागेकी नम्रतालाई उक्त चलचित्रमा नायक अनुप विक्रम शाहीको जोडीको रूपमा देख्न पाइने बताइएको छ। आशुतोष राज श्रेष्ठको डेब्यू निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र एक्सन जनरामा निर्माण हुन लागेको र जसका लागि नायिका नम्रता यतिबेला फाइट सिकिरहेको पनि बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्रमा नम्रता र अनुपसँगै रेमन दास श्रेष्ठ, प्रमोद अग्रहरी, सिर्जना रेग्मी, सङ्गीता नापित र सम्राट मगर लगायत कलाकारहरूको मुख्य अभिनय रहने उक्त चलचित्रमा बाबु सुरेश श्रेष्ठको छायाङ्कन, सम्राट बस्नेतको द्वन्द्व निर्देशन रहने पनि बताइएको छ। ट्रेन सिटर्स प्रणालीको ब्यानरमा बन्न लागेको चलचित्र जाहिरामा प्रसन्न गोपाली प्रमुख कार्यकारी निर्माताको रूपमा रहेका छन्। फागुनको तेस्रो साताबाट फ्लोरमा जाने उक्त चलचित्रको अधिकांश छायाङ्कन काठमाडौँमा नै गरिने पनि निर्माता गोपालीले जानकारी दिएको बताइएको छ। हिजो साँझ नायिका श्वेता खड्काले निर्माण गरेको चलचित्र कान्छीको प्रचार प्रसारको क्रममा गरिएको कान्छी म्युजिकल नाइट 2018 सम्पन्न भएको छ। प्रदर्शनको तयारीमा रहेको चलचित्र कान्छीको प्रचार प्रसारको साथसाथै सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती नदी किनारमा बसिरहेका 56 माझी परिवारका लागि निर्माण भइराखेको एकीकृत बस्ती निर्माणको लागि श्वेता श्री फाउन्डेसनले आर्थिक सहयोग सङ्कलनका लागि कान्छी म्युजिकल नाइट गरेको थियो। कलाकार, प्रतिष्ठित व्यक्तित्व र उद्योग व्यवसायीहरूको बाक्लो उपस्थित रहेको उक्त कार्यक्रममा नायिका श्वेता खड्काले आफ्ना पति श्रीकृष्ण श्रेष्ठको सामाजिक कामलाई निरन्तरता दिने सोचले सिन्धुपाल्चोकको इन्द्रावती नदी किनारमा 56 परिवारका लागि एकीकृत बस्ती निर्माण गरिरहेको बताएकी छिन्। राजधानीको अन्नपूर्ण होटलमा आयोजना गरिएको उक्त सांगीतिक कार्यक्रममा जितु नेपाल, सन्दीप छेत्री, शैलेन्द्र सिमखडाको कमेडीसँगै आशिषमा नकर्मी, मरिस्का पोखरेल, जेबिका कार्की, आकाश अधिकारी लगायतको नृत्य एवं धर्मेन्द्र सेवान, युवराज चौलागाई, गायिका माण्डवी त्रिपाठी लगायतले गीत गाएर मनोरञ्जन प्रदान गरेको उक्त कार्यक्रममा श्वेता श्री फाउन्डेसनले सङ्गीतकार राजनराज शिवकोटी, वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ, वसुन्धरा भूषाल लगायत स्रष्टा एवं सहयोगी व्यक्तिहरूलाई म्युजिकल नाइटमा सम्मान पनि गरिएको थियो। फागुन 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कान्छी नायिका श्वेता खड्काको निर्माण र निर्देशक आकाश अधिकारीको निर्देशन, नायिका श्वेता र नायक दयाहाङ राईको साथमा नायिका अनुषा, आसान शर्मा, कामेश्वर चौरासिया लगायत कलाकारहरूको अभिनय हेर्न पाइनेछ। चलचित्र ब्लाइन्ड रक्सको ट्रेलर सार्वजनिक भएको छ। दृष्टिविहीन युवती सृष्टि केसीको जीवनमा आधारित रहेर निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भएको उक्त बायोपिक चलचित्रको ट्रेलरलाई निर्माण पक्षले राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको हो। चलचित्र ब्लाइन्ड रक्सको ट्रेलर सार्वजनिक कार्यक्रममा नायिका बेनिसा हमाल, निर्देशक मिलन चाम्स लगायत चलचित्रका अन्य निर्माण युनिटको साथमा सृष्टि केसीको पनि उपस्थित रहेको थियो। चलचित्र ब्लाइन्ड रक्सले सृष्टिको जीवनको सङ्घर्षको कथा बोल्ने उक्त चलचित्रमा नायिका बेनिसा हमाल सृष्टिको भूमिकामा प्रस्तुत भएकी छिन्। अर्पण थापा, गौरी मल्ल, अनिल शाह, बसन्त भट्ट लगायत कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ब्लाइन्ड रक्स फागुन 18 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा नायिका बेनिसाले आफ्नो लागि ब्लाइन्ड रक्समा सृष्टिको भूमिका न्यायपूर्वक निर्वाह गर्नु चुनौतीपूर्ण रहेको र आफ्नो तर्फबाट 100% दिन खोजेको बताएकी छिन्। साथै उनले भनेकी छिन्, ब्लाइन्ड रक्समा निभाएको सृष्टिको भूमिकाले मेरो लागि यो भूमिकाले ठूलो अर्थ बोकेको पनि बताएकी छिन्। साथै निर्देशक मिलन चाम्सले चलचित्र ब्लाइन्ड रक्समा नायिका बेनिसाको अभिनय हेरेपछि सबैले तारिफ गर्ने र बेनिसा जस्तो अभिनेत्री चलचित्रले पाउनु नै हाम्रो टिम भाग्यमानी भएको बताएका छन्। एन फिल्म्स क्रिएसन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्मित चलचित्रमा नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, एम थापा र सुमन उप्रेतीको कथा, निकेश लिम्बूको लगानी रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई साँचो हस्तान्तरण गर्दै चन्द्रपुर 8 सन्तपुर स्थित बाढी पीडितहरूको लागि कलाकार तथा समाजसेवी धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना बस्ती सन्तपुरको एक औपचारिक कार्यक्रमका बीच हस्तान्तरण गरिएको छ। स्रोतले बताए अनुसार 5 करोड 99 लाखको लागतमा निर्मित उक्त एकीकृत नमुना बस्ती सन्तपुरमा 47वटा दुई तले पक्की घर, शौचालय, एउटा सामुदायिक भवन, मुसहर र पासवानको कुलदेवताको दुईवटा छुट्टा छुट्टै मन्दिर, एउटा विद्यालय भवन, एउटा क्लब घर, एउटा बाल उद्यान र एउटा फलामको अग्लो भ्यू टावर रहेको छ। धुर्मु सुन्तली फाउन्डेसनको चौथो परियोजनामा बनेको उक्त बस्ती अपाङ्ग मैत्री, बाल मैत्री, वातावरण मैत्री संरचना अनुसार निर्माण भएको फाउन्डेसनका अध्यक्ष तथा कलाकार धुर्मुसले बताएका छन्। बस्ती हस्तान्तरण कार्यक्रममा काङ्ग्रेसका युवा नेता गगन थापादेखि महजोडी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा लगायत कलाकारहरूको बाक्लो उपस्थित रहेको थियो। चलचित्र चिमुसिचीको निर्माण हुने भएको छ। स्रोतका अनुसार सिल्भर लेक पिक्चर्सको प्रस्तुतिमा सुरिप्सन मुभिजको सहकार्यमा बन्न लागेको उक्त चलचित्र चिमुसिचीबाट चर्चित रियालिटी सो डान्स इन्डिया डान्समा सहभागी सुनिल छेत्रीलाई नायक र अलिसा शर्मा नायिकाको रूपमा नेपाली रजतपटमा प्रवेश गर्दैछन्। नृत्य कलामा पोख्त यी दुवै नवनायक नायिका अभिनीत चलचित्र चिमुसिचीलाई यसअघि चलचित्र शकुन्तला निर्देशन गरिसकेका निर्देशक दिनेश श्रेष्ठले निर्देशन गर्न लागेको बताइएको छ। काठमाडौँ, इलाम र पोखरामा छायाङ्कन गरिने उक्त चलचित्रलाई महेश खत्री र सुभाष भुर्तेलको संयुक्त निर्माण र कार्यकारी निर्मातामा शिवराज कार्की, सहनिर्मातामा अरुण गुरुङ र अनिल श्रेष्ठ रहेका छन्। चलचित्रमा सुनिल र अलिसासँगै कमली वाइबा, सुशान्त कार्की, सुशान्त बस्याल, शिवराज कार्की र रश्मि भट्टको अभिनय रहने चलचित्र चिमुसी चीमा सुरज अधिकारीको सङ्गीत, बासु नेउपानेको छायाङ्कन, अष्टम अर्जनको द्वन्द्व, सुनिल छेत्री र विक्रम स्वारको नृत्य रहने पनि बताइएको छ। चलचित्र हुर्रेको ट्रेलर सार्वजनिक भएको छ। फागुन 25 गतेबाट प्रदर्शनमा आउने भनिएको उक्त चलचित्र हुर्रेको निर्माण पक्षले सार्वजनिक गरिएको अफिसियल ट्रेलरमा माया, प्रेम, हाँसो, मित्रता र कमेडीलाई देखाइएको छ। सार्वजनिक गरिएको ट्रेलरमा नायिका केकी अधिकारीलाई पाउनको लागि अंकित खड्का, राजाराम पौडेल र विजय बराल लगायतका पुरुष पात्र नायिका केकीको पछि पछि लागेको देखाइएको छ। चर्चित सङ्गीतकार राजनाथ शिवाकोटीलाई पनि प्रस्तुत गरिएको उक्त चलचित्रको ट्रेलरमा नायक अनुप विक्रम साई र केकीको पनि केही सिन देखाइएको छ भने ट्रेलरमा देखाइएको भिडियोमा नायक अनुपलाई मन्दिरको पुजारीको भेषमा देखाइएको छ। एम थापाको लेखन निर्देशनमा निर्माण भएको उक्त कमेडी जनराको चलचित्रमा नायिका केकी अधिकारीलाई पशुपतिमा फुल बेच्ने युवती र नायक अनुप विक्रमलाई पशुपति मन्दिरमा पूजापाठ गर्ने पण्डितको भूमिकामा प्रस्तुत गरिएको अनुमान लगाउन सकिन्छ। चलचित्र हुर्रेमा दावा शेर्पा, सोनम लामा, छिरिङ दोर्जेको निर्माण, चन्दन दत्तको सम्पादन रहेको छ।
माघ 18 गतेदेखि छायाङ्कनमा जाने र माता वसुन्धराको ब्यानरबाट निर्माण हुन लागेको चलचित्र फेरि फेरिको शुभमुहूर्त गरिएको छ। निर्माता निर्देशक पुरन थापाको निर्देशनमा बन्न लागेको उक्त चलचित्रमा अभिनेता निर्देशक अर्पण थापा र अभिनेत्री रिचा शर्मालाई मुख्य भूमिकामा देख्न पाइने बताइएको छ। यसअघि नायिका रिचा र अभिनेता अर्पणले चलचित्र आधा लभ र फिर्केमा एकसाथ काम गरिसकेका छन्। चलचित्र विकास बोर्डकी नवनियुक्त अध्यक्ष निकिता पौडेललाई सम्मान समेत गरिएको उक्त शुभमुहूर्त कार्यक्रममा निर्माता संघका अध्यक्ष आकाश अधिकारीले चलचित्र फेरि फेरिलाई सफलताको शुभकामना दिएका थिए। अर्पण र रिचाका साथमा धर्मेन्द्र आचार्यले मुहूर्त सर्ट दिएको उक्त चलचित्रमा अर्पण थापा, रिचा शर्मा र धर्मेन्द्रका अलावा विकास चापागाई, ओम प्रतीक गुरुङ, लय सङ्ग्रौला, रश्मि पाण्डे, ध्रुव कोइराला, एलिना बास्कोटा, सोनिका बास्तोला, राम बुढाथोकी लगायत कलाकारहरूको अभिनय, सुरेश बज्राचार्यको छायाङ्कन, एनबी महर्जनको द्वन्द्व, रामजी लामिछाने र सुरेन्द्र बसेलको नृत्य, पुरन थापा र विकास चौधरीको सङ्गीत रहने बताइएको छ। निर्देशक थापाले यसअघि कमेडी जनराकै चलचित्र कान्छी मट्याङट्याङको निर्देशन गरिसकेका छन्। नेपाली चलचित्रको बजारमा बहुप्रतिष्ठित बनिरहेको अहिलेका युवा स्टार नायक अनमोल केसी अभिनीत चलचित्र क्री भोलिबाट प्रदर्शनमा आउँदैछ भने अहिले उक्त चलचित्रको अग्रिम बुकिङ पनि खुल्ला गरिएको छ। नायक अनमोल र यसै चलचित्रबाट नेपाली रचनपटमा प्रवेश गर्दै गरेकी भए पनि पुराना स्टार नायिकाहरूको झैँ चर्चा रहेको नवनायिका अदिति बुढाथोकी अभिनीत चलचित्रले QFX अन्तर्गत मल्टिप्लेक्स हलहरूमा शुक्रबार 18वटा सोच पाएको बताइएको छ। स्रोतका अनुसार बलिउड चलचित्रका स्टार नायक अक्षय कुमार अभिनीत चलचित्र प्याडम्यान पनि भोलिबाटै प्रदर्शनमा आउने भएपछि अनमोल र अदितिको चलचित्र क्रीले सर्वाधिक सोच पाउनबाट वञ्चित भएको समाचार स्रोतले बताएको छ। बुधबारबाटै बुकिङ खुल्ला गरिएको चलचित्र क्रीलाई सुभाष गिरी र नायक भुवन केसीको संयुक्त लगानीमा निर्माण भएको हो भने क्रीको सेन्सर पास पनि बुधबार नै गरिएको बताइएको छ। PG प्रमाणपत्र पाएको उक्त चलचित्र हेर्न अब 16 वर्षभन्दा कम उमेरका दर्शकले अभिभावकको साथमा हेर्नुपर्नेछ। चलचित्रमा अनमोल केसी, नायिका अदिति बुढाथोकीसँगै अभिनेता अनुप विक्रम शाही लगायत कलाकारहरूलाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ। चलचित्र गाजलुमा अभिनय गरेपछि लामो समयसम्म चलचित्र क्रीको लागि तयारीमा जुटेका अनमोलको यो चलचित्र निर्माण कार्यदेखि नै दर्शकमाझ प्रतिष्ठित बनिरहेको छ। नेपालमा हुन गइरहेको बलिउडका स्टार नायक सलमान खानको दबङ the tour नामक कार्यक्रममा नेपाली चलचित्रका नायिकाहरूले नाच्न अस्वीकार गरेको समाचार प्राप्त भएको छ। स्रोतले बताए अनुसार मार्च 10 तारिकका दिन टुँडिखेलमा हुने सलमान खानको दबङ द टुरमा नायिका प्रियंका कार्की, स्वस्तिमा खड्का र एलिसा राईले सलमानको उक्त कार्यक्रममा नाच्न अस्वीकार गरेको बताइएको छ। नेपाली नायिकाहरूले सलमानको उक्त कार्यक्रममा आफ्नो प्रस्तुति दिन अस्वीकार गर्नुको कारण हिन्दी गीतहरूमा नायक सलमान खानको कोरस भएर नाच्नुपर्ने भएकोले हामीले नाच्न अस्वीकार गरेको नायिका स्वस्तिमा खड्काले बताएको बताइएको छ। साथै स्वस्तिमाले आयोजक कम्पनी ओडिसी इन्टरटेनमेन्ट प्रणालीले नेपाली कलाकारलाई देखाएको व्यवहारप्रति आक्रोश समेत पोखेकी छिन् भने उनले भनेकी छिन्, पारिश्रमिकमा पनि नेपाली नायिकाहरूलाई कम दिएको र स्रोतले बताए अनुसार 1 लाख पारिश्रमिकमा कोरस, ड्रेस र रिहर्सलसम्म सकाउनु पर्ने गरी नेपाली नायिकाहरूलाई आयोजक ओडिसीले प्रस्ताव गरेको बताइएको छ। यस्तै यता ओडिसीका प्रमुख सीमान्त गुरुङले बताए अनुसार प्रस्ताव गरेका नेपाली नायिकाले ननाच्ने र हामीले यो कुरा नायक सलमान खानलाई पनि बताइसकेको बताएका छन्। गुरुङका अनुसार नेपाली नायिकाहरू सलमानको कोरस भएर ननाच्ने कुरा थाहा पाएपछि सलमान चकित परेको बताइएको छ। किनभने सलमानले गर्दै आएको दमङ द टुरमा कार्यक्रम हुने गरेका हरेक देशका नायिकाहरूले कोरस भएर नै नाच्ने गरेको गुरुङले बताएका छन्।
दर्शक महानुभावहरू, हजुरहरूले थाहा पाइसक्नुभयो यस साता नेपाली फिल्म जगतमा के के घटना घटेका रहेछन् त। र अर्को साता पनि यस्तै विविध मनोरञ्जनात्मक कार्यक्रम लिएर हामी हजुरहरूमाझ उपस्थित हुने नै छौँ। र अहिलेलाई भने बिदा माग्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि बुढा सुब्बा म्युजिकलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।